निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई निजगढ टिभीमा स्वागत छ। युथ अफ निजगढको पाचौ साधारण सभा सम्पन्न, अध्यक्षमा सागर तामाङ निर्वाचित। दर्शकवृन्दहरू, तपाईले अहिले देखिरहनु भएको यो दृश्य छ। आज 2075 साल 9 महिना 21 गते युथ अफ निजगढ सामाजिक संस्थाको पाचौ साधारण सभाको दृश्य हो। आज भएको साधारण सभामा सागर तामाङको कार्य समितिमा सागर तामाङ अध्यक्ष निर्वाचित हुनुभएको छ। त्यसैगरी कोषाध्यक्षमा गंगा श्रेष्ठ, महासचिवमा विष्णु रिजाल, सचिवमा इराज कोइराला, सहसचिवमा मनिता पाण्डे, कोषाध्यक्षमा मुन्ना बुढाथोकी, त्यसैगरी सदस्यमा कमल बजगाई, सदस्यमा अशोक श्रेष्ठ, सदस्यमा लक्ष्मी उप्रेती, सदस्यमा हरि फुयाल, सदस्यमा जगतबहादुर नेउपाने, सदस्यमा सन्तोष पौडेल र सदस्यमा प्रहलाद शर्मा तिमल्सिना परेका छन्।
उपाध्यक्ष दुर्गा श्रेष्ठ प्लिज। महासचिव विष्णुगोपाल विशालजी प्लिज। सचिव मेरा भाइ इराज कोइराला। अब कोषाध्यक्ष यो गएको कार्यकालमा पनि उहाँको ठुलो योगदान छ, आउने दिनमा पनि योगदान हुन्छ र उहाँका मुन्नाजीलाई अगाडि बढाउन चाहन्छु। अब त्यो टिम केही छ नि, एकजना भए पनि सल्लाह सुझाव पनि सजिलो हुन्छ भनेर एकपल्ट उहाँलाई जिल्लाबाट कोषाध्यक्षलाई हामीले राखेको छौँ। प्लिज एकपल्ट मुन्नाजीलाई जोरदार ताली। मुन्नाजी आउनु
कार्यक्रम निजगढ स्थित होली एन्जल्स विद्यालयमा सम्पन्न भएको थियो। अब हेरौँ कार्यक्रमको केही दृश्यहरू।
सहसचिव मनिता पाण्डेजीलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। सदस्य कमल बजगाई प्लिज। कमलजी यता अलिक पर्दैन सर, अलिक पर्दैन। यसै गरी सदस्य अशोक श्रेष्ठ प्लिज वलन ताली। सदस्य लक्ष्मी उप्रेती प्लिज। यसै गरी सदस्य हरि फुनियाल, जगत बहादुर नेउपानेज्यू, जगत बहादुर नेउपानेज्यू, यसै गरी सन्तोष पौडेलज्यू, यसै गरी प्रहलाद शर्मा तिमल्सिनाज्यू प्लिज। एउटा कुरा है, एउटा कुरा हामीले 13 सदस्य चुनेका छौँ, त्यसरी होइन, भोलिको दिनमा वास्तवमा साँच्चीकै हामीले भन्नुपर्दा गएको कार्यकाल पहिलाको कार्यकालमा विकास भयो, त्यसलाई पनि सुधार र रिकभर गर्नुपर्ने हुन्छ भन्ने मलाई आशा छ। र यो सबै भन्दै यो नयाँ कार्य समितिलाई हार्दिक बधाई। तपाईँको कार्यकाल तपाईँ पालो भएको छ, तपाईँको पालो, तपाईँले कुनै पालो हासिल गर्नु र अलिकति है, अलिकति है त, अब सिस्टम एउटा हामी डेभलप गर्छौँ है त श्यामजी। अब सिस्टम हामी के गर्छौँ भने है, अब सिस्टममा हामी के गर्छौँ भने अब त्यो पहिलाको अध्यक्षलाई छ नि, अहिलेको अध्यक्षलाई छाता लगाएर टिका लगाएर सम्मान गर्ने सिस्टम त्यो सिस्टमै हुन्छ कि होइन सागरजीलाई धन्यवाद।
एउटा जुन युवाहरूको संस्था छ निजगढमा, जुन क्रियाशील छ र एउटा चर्चित छ, यो क्षेत्रमा युथ अफ निजगढको एउटा छुट्टै पहिचान छ। यस्तो संस्थाको अध्यक्ष हुँदाहुँदै तपाईँले अब आउने कार्यकाल कसरी यो संस्थालाई तपाईँ चाहिँ सञ्चालन गर्नुहुन्छ अथवा अगाडि बढाउनुहुन्छ?
अब हाम्रो कार्यक्रमको एउटा खाका नै छ। खाका अनुसारले हामी कार्यक्रम सुरुवात गर्छौँ। पहिलो भनेको हाम्रो प्री होली कन्सर्ट हो। दोस्रो भने विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्ने, साथीभाइहरूसँग समन्वय गर्ने र नगरपालिकाबाट आएका नगरपालिकामा पनि दिएको छौँ हामीले प्रपोजल, उहाँहरूले हामीलाई दिनुभयो भने त्यो अनुसारले पनि गर्ने विभिन्न कार्यक्रमहरू छ, त्यो अनुसारले।
हामीहरूसँग यतिखेर यहाँ हुनुहुन्छ युथ अफ निजगढका सल्लाहकारहरूमध्ये भाइकाजी श्रेष्ठ र जितलाल श्रेष्ठ। सर्वप्रथम त आज युथ अफ निजगढको पाँचौँ अधिवेशन यहाँहरूले सफलतापूर्वक समापन गर्नुभयो, जुन यहाँहरूको मार्गनिर्देशनमा यस संस्था चलिरहेको छ र कार्य समिति पनि हरेकचोटि सर्वसम्मत चुनिरहेको स्थितिमा कस्तो महसुस गर्नुहुन्छ?
जुन अहिलेको जुन यो कार्य समितिका सम्पूर्ण साथीभाइहरूलाई जुन कार्य समितिले हामीले ठ्याक्कै आज 13 जनाको एउटा कार्य समिति एउटा चयन गरिदिने इन्भाइरोमेन्ट वातावरणमा हामीले मिलाइदिएको थियौँ र जुन साथीभाइहरूले चाहिँ यो 13वटा कार्य समितिले चाहिँ आउने दिनहरूमा विशेष गरी निजगढका युथका लागि चाहिँ राम्रा राम्रा कार्यक्रमहरू गर्छ, नगरपालिकासँग पनि समन्वय गर्दै जान्छ र आउने दिनहरूमा पक्कै पनि युथहरूको भविष्यमाथि यसले उज्जवल पार्छ जस्तो हामीलाई लाग्छ। धन्यवाद।
जस्तो सर्वसम्मत रूपमा हरेकचोटि चुनिने जुन परम्परा छ, यहाँहरू कसरी सञ्चालन गरिरहनु भएको छ त्यसमा?
होइन, यो यति कुनै पनि अब सर्वसम्मतबाट हरेक कुराहरू पारित भयो भने त्यसमा सबैले सर्वसम्मतलाई चाहिँ मान्यता प्राप्त गरेका छन् तलदेखि माथिसम्म। मतलब यहाँ हामी अब केन्द्रकै कुराहरू पनि गऱ्यौँ, विभिन्न सङ्घ संस्थाका कुराहरू गऱ्यौँ होइन, तर यो सर्वसम्मतले चाहिँ अलिकति एक आपसमा मनमुटाव हुँदैन र सर्वसम्मतबाट गएका साथीहरूले चाहिँ कार्य समितिका साथीहरूले चाहिँ सबैको कुरा सुन्ने, सबैको कुरा बुझ्ने र सबैको कुरालाई मनन गरेर चाहिँ कुनै पनि क्रियाकलाप गर्दा उज्जवल हुन्छ, राम्रो हुन्छ र सफल हुन्छ भनेर नै हामीले सर्वसम्मतबाट चाहिँ यो कार्य समिति चयन गरेका हौँ।
सल्लाहकारको जुन रूपमा हुनुहुन्छ र अहिले जुन नयाँ कार्य समिति जुन चयन भएको छ, यसलाई कस्तो सल्लाह दिनुहुन्छ, कसरी अगाडि बढोस् जस्तो लाग्छ यो संस्था?
धन्यवाद निजगढ टिभीलाई। हामीले जहिले हामी एउटा सल्लाहकारको भूमिकामा छौँ, हाम्रो अग्रज दाजु भाइकाजी दाई र म आफै पनि। हामीले ती संस्थामा कुनै किसिमको आँच आउने काम गरिरहँदाखेरि हाम्रो पनि नाम जोडिएको हुन्छ। त्यस कारणले जहिले पनि जस्तै अहिले जुन पाँचौँ साधारण सभा चाहिँ एउटा सम्पन्न भयो भव्य सभ्यताका साथ, त्यो माथि पनि निर्विरोध या चुनावको प्रक्रियामा जानु परेन। यो भनेको एउटा शुभ सङ्केत हो। किन शुभ सङ्केत हो भने हाम्रो विधानलाई टेकेर हामीले भनेका थियौँ, विधानअनुसार निर्वाचन पनि गर्न पर्ने भयो भने पनि गर्नुपर्छ, तर हामीले पहिला नै भनेका थियौँ कि सकभर हामीले निर्वाचन नगरौँ, सबै सर्वसम्मतबाट जाउँ। त्यसमा पनि प्रत्येक वर्ष हाम्रो एक कार्यकाल भनेको एक वर्षको हुन्छ कि ताकि सबैले पालैसँग एउटा जिम्मेवार पदमा रहेर काम गर्न सकोस् र आफ्नो चाहिँ कार्यक्षमतालाई चाहिँ तिखार्न सकोस् भन्ने हाम्रो हो। अब हामीले चाहिँ जस्तै हाम्रो मुख्य भनेको चाहिँ वर्षमा आउने एकचोटि प्री होली कन्सर्ट जुन फागु पूर्णिमाको अघिल्लो शनिबार हामी गर्दै आइरहेका छौँ। हाम्रो मुख्य आकर्षक भनेकै यही हो। त्यस कारणले र यसका साथसाथै समाजमा भएका दुःखदायी चाहिँ घटनाहरू, आगलागी, मृगौला पीडित, विभिन्न रोगबाट थलिएका मान्छेहरूलाई पनि हाम्रो संस्थाले उद्धार गर्दै आएको छ। खानेपानी ट्याङ्की वितरण, यी सबै कुराहरूमा चाहिँ हामी इन्भल्भ भएका छौँ र आगामी दिनमा पनि यो कार्य समितिले सफलताका साथ गरोस् भन्ने चाहिँ हामीले सल्लाह दिन चाहन्छौँ। र कुनै पनि संस्थाको विषयमा अभिव्यक्ति दिनु पर्दाखेरि जहाँ पाए त्यहीँ नदिउँ, त्यसले गर्दा संस्थामाथि आँच आउँछ। त्यस कारणले कुनै छलफल गर्नुपर्दा पनि सिस्टमेटिक तरिकाले छलफल गर्ने र एउटा बैठक बसेर त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो कुरा हो र यसै गरी राम्रो तरिकाले चलिरहेको छ। जब सर्वसम्मतबाट भएपछि हामी एउटा ब्याकग्राउन्डमा बसेका सल्लाहकारहरूलाई जे निकै नै सहज हुन्छ र यो एउटा युथ अफ निजगढ भनेको निजगढको एउटा सान पनि हो। किनभनेदेखि युवाहरूले समेट्ने युथ अफ निजगढ, यो युथ अफ निजगढका हरेक गतिविधि भइरहँदाखेरि निजगढमा एउटा तरङ्ग पैदा हुन्छ कि युथ अफ निजगढले राम्रो काम गरिरहेको छ भन्ने कुरो। र यो कार्यकाल यसमा रहनुभएको सबै सदस्यहरूलाई, अध्यक्षहरूलाई, सम्पूर्ण टिमलाई उज्जवल उज्जवल भविष्यको चाहिँ कामना गर्दै सफल कार्यकालको सफलताको लागि पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
भएको युथ अफ निजगढको पाचौँ साधारण सभाबाट सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको अहिले हामीसँग कार्य समितिका सदस्यहरू हुनुहुन्छ र हामी उहाँहरूलाई एउटा शुभकामना दिँदैछौँ। तपाईँहरू सम्पूर्णलाई निजगढ टिभीको तर्फबाट शुभकामना।
धन्यवाद। धन्यवाद।
धन्यवाद दिन चाहन्छु।
निजगढ टिभीलाई धन्यवाद टक्र्याउन चाहन्छु।
धन्यवाद। म महासचिव विष्णु प्रसाद तर्फबाट।
धन्यवाद। म सचिव इराज कोइराला।
धन्यवाद निजगढ.कमलाई।
धन्यवाद टिमलाई।